गरी यस प्रतियोगिता, यस च्याम्पियनसिपको औपचारिक समुद्घाटनको यो पवित्र क्षणमा हामी यति बेला उपस्थित भएका छौँ।
अलिकति यता पनि आइदिनु
धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान र आभार व्यक्त गर्दै परिवर्तनका सम्भावकको रूपमा राष्ट्रका सच्चा सपुतलाई र आजको यस कार्यक्रमले प्रमुख अतिथिको रूपमा आउनु भएका छौँ, विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
स्वागत मञ्च।
र अबको क्रममा
नमस्ते एभ्रिवान, 17औं धर्मश्रीको फाइनलको लागि फाइनल डे लास्ट भनौँ अथवा च्याम्पियन अफ the champion 17औं धर्मश्रीको व्यग्र प्रतीक्षामा तपाईँ हुनुहुन्छ अनि हामी पनि 17औं धर्मश्रीको ओभरअल च्याम्पियनको व्यग्र प्रतीक्षामा छौँ। आजको इभेन्ट सञ्चालन गर्दै हुनुहुन्छ दाजु दिनेश राज भण्डारी। दाई, यो लास्ट आवरमा हामी च्याम्पियन अफ the च्याम्पियनको प्रतीक्षामा छौँ, कस्तो छ यो लास्ट our moment?
अब एकदमै यो ऐतिहासिक मोमेन्टमा हामी यसरी जोड्नु पाउनु भनेको सबैभन्दा ठुलो कुरा भयो र खेलाडीहरू साह्रै उत्साहित हुनुहुन्छ। आज हामी 17औं धर्मश्रीको घोषणा पनि गर्दैछौँ। त्यस कारणले सबैमा एउटा एकदमै ओभरहेल्म, एकदमै भित्रदेखि सबैजनाको एउटा आज के हुन्छ, कसले लैजान्छ भन्ने कुराहरूको धेरै कुराहरू अब यहाँ बाहिरतिर सबैतिर मैले बुझ्दैछु। खेलाडीहरूमा, खेलप्रेमीहरूमा ठुलो गहिरो चासो छ। अब हेरौँ अब यसको अन्त्यसम्ममा कसले बाजी मार्छ, कसले गर्छ। हाम्रो तर्फबाट हुनुपर्ने सबै कम्प्लिट कुराहरू सबै भइसकेका छन्। अब हामी खालि गेम सुरु गरेर
हरेक इभेन्टमा हरेक च्याम्पियनको बिहाइन्ड the scene कसको हात हुन्छ यो पनि हामी एकदमै नजिकबाट निहाल्ने कोसिस गर्छौँ। दाजु दिनेश राज भण्डारी नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको लागि त्यस्तो एउटा खम्बा हुनुहुन्छ जसले नेपाली खेल जगतमा, नेपाली बडी बिल्डिङ जगतमा आफ्नो कौशलता, आफ्नो कुशल कार्यशैलीले गर्दाखेरि आज सम्पूर्ण नेपाली बडी बिल्डिङ एथलिट मात्रै नभएर खेल जगतमा आफूलाई इस्टाब्लिस गर्न सक्नुभएको सफल हुनुहुन्छ। दाजु, लास्ट आवरमा आज तपाईँको नजरमा के छ? कोही एथलिटको नाम आइसकेको छ नजरमा?
होइन, त्यस्तो त छैन। अब आजको ओभरअल अब क्याटेगोरी वाइज फर्स्ट हुनेहरू अब बेसिकल्ली अलिकता अब हेभी वेटहरूको चाहिँ धेरै नै चर्चा चाहिँ मैले सुनेको छु होइन। अब त्यसमा अब फर्स्ट सेकेन्ड थर्ड नै हामीले उ भएको छैन, त्यसले गर्दाखेरि यही हुन्छ भनेर त भन्न मिलेन। तर पनि एकदम टफ कम्पिटिसन छ। Let's see, we hope.
Thank you दाई, thank you.
Thank you, thank you.
हामी अगाडि बढ्दैछौँ र तपाईँले देख्दै हुनुहुन्छ यो लाइनअपमा तपाईँले हेर्दै हुनुहुन्छ आज 17औं धर्मश्रीको लाइनअप जजेसहरू। हामीले सधैँ भन्ने गरेका छौँ, ट्रु प्लेको नारा लिएर आएका छौँ। हामी थोरै सर्टमा आज चिफ जजसँग थोरै अपडेट लिन्छौँ। विजय सर नमस्ते।
हजुर नमस्कार।
यो इभेन्टको चिफ जज हुनुहुन्छ विजयलाल कायस्थ, फर्मर प्रहरी एआइजी, नेपाल शारीरिक सुसङ्गठन तथा फिटनेस महासङ्घको फर्स्ट भाइस प्रेसिडेन्ट। आज यो जज टेबलमा कतिजनाको जज प्यानल हुन्छ आज?
हाम्रो प्रत्येक उसमा क्याटेगोरीमा 9-9 जनाको प्यानल हुन्छ, त्यो हिसाबले हामीले जजेसहरूको प्लेसमेन्टहरू मिलाएको छौँ।
हरेक क्याटेगोरीमा 9 जनाको टेबल बस्छ।
नौजनाको जज प्यानल हुन्छ।
धेरैले बाहिर हिजोको जजमेन्टलाई लिएर धेरै मान्छेहरू हामीले रिभ्यू पनि कलेक्ट गरिरहेको छौँ, धेरै खुसी पनि हुनुहुन्छ। आज यो खुसी तल माथि हुने छैन नि?
बिल्कुलै छैन। तपाईँहरूले हिजो देख्नुभयो होला बडी बिल्डिङको यो इभेन्टहरूको इतिहासमा पहिलोपटक हामीले जनताको अगाडि, सबै अडियन्सको अगाडि सबै जजहरूलाई राखेर बकाइदा शपथ ग्रहण गराएर र एकछिन अगाडि मात्र पनि यहाँ यो टेबलमा अहिले आइपुग्नुभन्दा अगाडि पनि म जजहरूलाई राखेर ब्रिफ गर्दै थिएँ। हाम्रो जज गर्ने आधारहरू हामीले निष्पक्ष जजमेन्ट गरौँ है भनेर अहिले तपाईँले पनि भन्नुभयो हिजोको जुन जजमेन्ट छ त्यसमा अधिकांश मान्छेहरू खुसी छन् भनेर। आज त्यो खुसीलाई चाहिँ तपाईँहरूको विश्वासलाई हामी तोड्न दिने पक्षमा बिल्कुलै छैनौँ।
Thank you. हामी यही आशासहित आजको 17औं धर्मश्रीको खोजीमा छौँ, व्यग्र प्रतीक्षामा छौँ। धन्यवाद यो जजेस प्यानललाई, दाई हजुरलाई पनि धन्यवाद। हाम्रो यङ जजेसहरूलाई हेर्दै हुनुहुन्छ। आज तेरो हुने छैन, मेरो हुने छैन, हाम्रो हुनेछ 17औं धर्मश्रीको ओभरअल च्याम्पियन। व्यग्र प्रतीक्षामा छौँ। धन्यवाद। तपाईँले यो लाइनअप हेर्दै हुनुहुन्छ, नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको हस्तीहरू, लिजनहरू, जहाँ रमेश श्रेष्ठहरू, रमेश श्रेष्ठ मेन फिजिक्स उहाँ हुनुहुन्छ। यो लाइनअप भनेको तपाईँले ब्याक स्टेजमा हेर्नुपर्ने भनेकै उहाँहरू जो अलरेडी लिजेन्ड हुनुहुन्छ, जो अलरेडी च्याम्पियन हुनुहुन्छ। ट्याग नम्बर 109 राजकुमार राई अलरेडी स्टेजमा आउँदै हुनुहुन्छ। दाई, लास्ट our excitement कस्तो छ?
Very much. I'm
हामी त्यहाँबाट तपाईँलाई cover गर्दैछौँ।
thank you. Thank you, bye. Thank you.
हामी उहाँसँग जान्छौँ। यो ट्याग नम्बर 101, नमस्ते।
नमस्ते।
एकदमै सिनियर एज अनि एकदमै लाइट वेट, त्यहाँबाट तपाईँलाई हेर्दैछौँ।
यस यस,
मेरो फिटनेस हेर्नु भएको छ?
हजुर, हेरेछु।
बेस्ट पोज दिनुहोस्। Oh my God, oh my God. 100, tag number 100 स्टेजको लागि अलरेडी रेडी भइसक्नु भएको छ। हामी तपाईँलाई देखाइँदैछौँ नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा first time masters category. Masters category भन्ने बित्तिकै तपाईँलाई लागेको होला कति एजको हुनुहुन्छ, तपाईँको एज बताइदिनुहोस् न।
मेरो 68, 68,
68 with this muscular body.
56 weight बढी।
हामी उहाँसँग ट्याग नम्बर 100। दाइ नमस्ते।
नमस्कार हजुर, म 52 भयो।
दाइ हजुरको एज? 52। Age is just number छ। एकचोटि तपाईँको बेस्ट पोज दिनुहोस् न। थोरै पछाडि आउनुहोस्, पछाडि। अनि 68 ब्याम मन्दिरबाट हो।
यस yes, thank you.
Wish you all the best. Good luck, good luck. हामी ट्याग नम्बर 106सँग आइसकेको छौँ। हेलो नमस्ते, हजुरको नाम?
नमस्ते।
ल्याउँछु।
किशोर साई।
किशोर साके दाई, लाइनमा आउनुहोस् थोरै। दाई यो कतिौँचोटिको स्टेज हो, के याद छ?
हजुर भन्नुहोस्। म यो चाहिँ छचोटि होला सायद।
6 चोटि हो। त्यहाँदेखि मेरो फिटनेस हेर्नु भएको छ?
हेर्नुहोस्, म फ्यानै हो नि, फ्यानै हो।
एकचोटि बेस्ट पोज दिनुहोस् न। फ्यान हो, एकचोटि best pose. Oh my God. See guys, see guys, see. Tag number 106. Wish you all the best for the stage. Good luck.
Thank you, thank you so much, thank you.
दाई राजकुमार राई सिनेमाको पनि हिरो, the कमान्डोको पनि हिरो, सोल अफ the कमान्डोको पनि हिरो, अहिलेको स्टेजको hero Rajkumar Rai.
Thank you भाइ, thank you भाइ, thank you for coverage.
दाई, are you ready for the stage?
I'm ready for it. I'm ready for it.
Wish you all the best दाई, good luck.
Thank you, thank you, thank you भाइ।
Tag number 110. नमस्ते।
नमस्ते।
यो लाइनअप मास्टर्स क्याटेगोरीको लाइनअप हो र म यति धेरै एक्साइटमेन्ट छु। फर्स्ट टाइम धर्मश्रीमा मास्टर्स क्याटेगोरी इन्ट्री हुनु र यस्तो बबाल लाइनअप। के छ लास्ट our excitement?
हजुर, एकदम बबाल छ। म केटिएम फिट केटिएम जिमबाट हो होइन, ताचलबाट। फर्स्ट टाइमै एटेम्प्ट हो।
Wish you all the best.
Thanks.
Tag number 113 already तपाईँ दुईटा क्याटेगोरीमा कम्पिट गर्दै हुनुहुन्छ हो? छैन, मास्टर्समा।
एउटा मात्रै हो। हजुर, खेमपुन मगर हो।
हजुरको नाम? खेमपुन मगर्जी हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ?
म बुढानीलकण्ठ।
बुढानीलकण्ठ। कहिलेकाहीँ मेरो फिटनेस हेर्नु भएको छ?
हेरेछु।
हामी नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको हरेक अपडेट लिएर आउने गर्छौँ। त्यहाँदेखि मेरो फिटनेसले तपाईँलाई बेस्ट पोज खोजिरहेछ। खेमपोन मगर्जीको यो बेस्ट पोज। म एकचोटि यो लाइनअपलाई तपाईँलाई उहाँहरूको इन्ट्रोडक्सन गराउँछु। यो लाइनअप भनेको नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको लिजेन्डहरूको लाइनअप हो। मास्टर्स क्याटेगोरी भन्ने बित्तिकै उहाँहरू धेरै सिनियर हुनुहुन्छ, तर उहाँहरूले तपाईँलाई च्यालेन्ज गर्नुभएको छ। हामी त रेडी छौँ, हामी त फिट छौँ भने तपाईँ फिट हुनुहुन्छ भनेर तपाईँलाई सन्देश दिनुभएको छ, तपाईँलाई म्यासेज दिनुभएको छ। सब stay fit, stay healthy guys, see you on stage. ऊ त्यहाँबाट मेरो फिटनेसको क्यामेराले तिमीलाई क्याच गरिरहेको छ। अब तिमी धेरै नरो, यो आँसु हो खुसीको। यो टिम कर्णिक शाक्यको हो र हामी च्याम्पियनको टिमसँग छौँ र च्याम्पियनको टिम कर्णिक शाक्य।
एकदम खुसी लागिरहेछ। मेरो साथी, मेरो कोच, एकदमै उसको बिना यो पोसिबलै थिएन होइन। लास्ट टाइम काठमाडौँमा जे भयो भयो, आकाशको योपालि एकदमै राम्रो डिसिजन भयो। We are very happy.
Okay okay okay,
Karnik, म स्टेज नजानु?
Nehal, च्याम्पियन नेहाल, के छ यो टिमले सेलिब्रेसन गर्दैछ अनि तिम्रो कोचले खुसीको आँसु दिइरहेछ।
अनि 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 मेहनतको फल हो नि त दाइ, होइन?
मेहनतको फल राम्रो भयो यार।
अफकोर्स मेहनतको फल। र हामी स्क्रिनमा हेर्दैछौँ आकाशलाई, 170 बिलो वेट क्याटेगोरीको Akash Shrestha champion. Once again, once again congratulation team. हामी आकाशको प्रतीक्षामा छौँ, मेडलको प्रतीक्षामा छौँ र सेलिब्रेसन वान्स अगेन बबाल हुनेछ।
बवालै हुनेछ अब।
Hey guys, Akash on the way. के भन्नु छ कर्णिक?
I'm so happy, I'm so happy, I'm so happy.
हामी आकाश श्रेष्ठ, यो हाई फर Akash. Hey man, big hug यार। ओके, यो टिम यहीँ जोइन गरौँला एकचोटि सबैले। के भन्छौ त?
नो वर्ड्स दाइ।
नो वर्ड्स या आकाशले नो वर्ड्स भन्दै गर्दा म कोच कर्णिक सँगै तपाईँको आशसँगै आकाश।
होइन, डिजर्भिङ भयो नि त।
Okay, once again congratulation Akash, you deserve it. यो टिमले यो सेलिब्रेसन गर्दैछ। यही हो धर्मश्री, 17औं धर्मश्रीको ब्याक स्टेजमा हुने रौनक। Congratulation team. Hello, माया गर्छ फिटनेसलाई। अनि हाम्रो हिरो छ। हेलो, के भन्छौ तिमी आज 17औं धर्मश्रीको ब्याक स्टेजमा छौ?
हेलो, यस्तो खुसी छु आज म, त्यही भएर खुसी छु म।
खुसी छौ? किन?
यहाँ सबै त धर्मश्रीहरू सेभेन्थहरू भएर सेभेन्थ धर्मश्रीमा छ नि सबै कस्तो राम्रो भइरहेको थियो मलाई, त्यही भएर बवालै छ।
बबाल छ है। तिमी तिम्रो ड्याडलाई स्टेजमा फेरि हेर्न चाहन्छौ?
फेरि हेर्न चाहन्छु म।
ओके, यहीँदेखि एकचोटि ड्याडलाई डेडिकेट गर नि त, विस गर नि त। Say something to your dad. Okay,
Dad, now I will be in the stage one day, be the first winner.
oh my God यार। ओके, तपाईँको ड्याडको फेरि एकचोटि भनिदिनुहोस् त।
Dad, I want to be the gold medal of Dharmashree and Kathmandu bodybuilding champion.
To the everyone, what's your father name to them?
Bijetam Ratna Bajracharya.
Yes, son of Vijay Ratna बज्राचार्यको छोरा हो। एक दिन विजय, तिमीलाई म्यासेज छ छोराको, छोराले एक दिन gold.
Medal जित्न छ बडी बिल्डिङमा।
Wish you all the best man.
Thank you.
Thank you.
Welcome.
रु 70,000 र द्वितीय हुने खेलाडीले नगद रु 1 लाख भने आजको ओभरअल विजय, आजको एबोभ 170 cm का विजेताले पाउँदै हुनुहुन्छ नगद रु 2 लाख।
ब्याक स्टेजमा आज हामी त्यति धेरै एथलिटलाई कभर गरेको छैनौँ, सबै धेरैभन्दा धेरै एथलिट कभर गरिसकेका छौँ। पछिल्लो समय सोसल मिडियामा राइजिङ स्टार नभनौँ स्टार कबीर जङ कटवाल, मेरो भाइ,
हजुर दाइ नमस्ते, thank you so much. अब दाइलाई अघि मैले दाइलाई दाइको पोडकास्टमा आएर बाचा गरेर धर्मेश्वरी खेल्छु भनेर खेलेर छोडेँ है फेरि।
अहिले मैले हक गरिनँ, मेरो भाइ स्टेजको टचअप गरिरहेछ। कबीर, म तिमीलाई धेरै आज क्वेसन सोध्दिनँ। 17औँ धर्मश्रीको लाइन अफ एथलिट अलरेडी देखिसकेको छ, हेरिसकेको छ र यो गाइज अलरेडी सेलेक्टेड। फाइनलमा लाइन अफ एथलिटलाई के छ तिम्रो म्यासेज?
सबैजनालाई एकदम अल the best, आफ्नो बेस्ट दिनु होला, म पनि आफ्नो बेस्ट दिन्छु। जसको राम्रो छ, जसले डिजर्भिङ गर्छ त्यसले जित्छ।
Thank you Kabir, यति धेरै बिग हार्टेड कबीर जङ कटवालको यो कबीर तिम्रो सिमेट्रिक हिजो पनि धेरै रिभ्यूहरू, धेरैको रिभ्यू कलेक्ट गरेका छौँ र स्टेजमा हिजो धेरैको रिभ्यू आएको छ। कबीर जङ कटवालको बडीको मासभन्दा पनि सिमेट्रिक वाउ एकदमै राम्रो भनेको थियो। Once for them and for all your
Thank you so much,
see guys, this is called Kabir Jang Katwal. Wish you all the best man.
thank you so much दाइ।
यो टिमलाई म उहाँसँग पनि कबीरको सबैभन्दा मनपर्ने बडी पार्ट के हो तपाईँलाई?
Bicep.
Okay Kabir, once again for him biceps. Oh my god, oh my god. कबीरको fan follower पछिल्लो समय नेपाली एथलिटमा नम्बर 1 मा बिलङ गर्छ कबीरको सोसल मिडिया। म उहाँसँग सोध्छु, बबाल चाहिँ बबाल छ मेरो भाइ, के छ कबीरको?
दाइ खत्रै छ दाइ होइन, नेपाल हल्लिन्छ दाइ, खत्रै चिज छ। मेरो फिटनेसलाई खत्रै लाइक गर्ने कबीर दाईको social media plus everything good छ र अहिलेको गेमको लागि धर्मश्रीको लागि बेस्ट विसेस, खत्रै हान्नुपर्छ भन्ने चाहिँ मेरो हो दाइ।
ओके, यो टिमले खतरा चाहिँ खत्रै गर्छ। आफू आफ्नो सोसाइटी र आफ्नो सर्कलमा हामी खोज्छौँ मेडल गोल्ड होस् या सिल्भर होस्, तर कबिर जङ कटवालको लागि हामी गोल्ड विस गर्छौँ। के विस गर्छौँ?
Gold, खतरै
Gold, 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 Once again खतरा चाहिँ खत्रै गोल्ड।
gold, खत्रै गोल्ड चाहियो गाइज। ल
Wish all the best Kabir.
Thank you दाइ।
उहाँसँग तपाईँले हेर्नु भएको छ हाम्रो star coach, body building industry, fitness इन्डस्ट्रीमा त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ, आफूलाई सधैँ फिट राख्नुहुन्छ, सँगसँगै नेपाली सिने जगतको इन्टरटेन सेक्टरको त्यो जगतको हरेकलाई उहाँले फिट राख्ने कोसिस गर्नुहुन्छ। एकदमै अब्बल कोच प्रकाश हुनुहुन्छ। नमस्ते।
नमस्ते हजुर।
नमस्कार दाइ।
उहाँलाई धेरैको चाहना धेरै अगाडिदेखि मेरो फिटनेसमा कहिले लिएर आउने, तपाईँ किन नआउनु भएको सिधा?
म चाँडै नै आउँदैछु, म एकदम प्रिपेयर भएर आउँछु।
Are you sure?
Sure, हजुरको यति राम्रो छ होइन,
कोच प्रकाशले यस्तो घोषणा गर्नुभएको छ, तपाईँसँग हामी लिएर आउनेछौँ कोच प्रकाशलाई। आज धेरै कुरा सोध्दिनँ, यो एक्साइटमेन्ट कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै म खेलाडीहरूभन्दा नि बढी एक्साइटमेन्ट छु म चाहिँ होइन। अब सबैको बडी पार्टहरू एकदमै राम्रो छ, राम्रो मेहनत गरेर आउनुभएको छ होइन, सबैलाई अग्रिम बधाई छ।
मेरो एकदमै आदरणीय व्यक्ति हुनुहुन्छ उहाँ, मेडल कहिले खोज्दैन, कसले के गर्यो इन्डस्ट्रीमा, कस्तो रोल मोडल भएर कस्तो नलेज सेयर गरिरहेछ, कस्तो आइडियल पर्सन हो भन्ने कुरालाई हामी म्याटर गर्छौँ। तपाईँप्रति उच्च सम्मान सधैँ। खतरा चाहिँ खत्रै, मेरो भाइले केही भन्न लागेछ प्रकाशलाई।
होइन एकदम दाइ, प्रकाश दाईको अब सोसियल मिडियादेखि लिएर एभ्रिथिङ गुड छ र एक्सर्साइज वर्कआउट प्लानदेखि लिएर हरेक चिज राम्रो छ। अब हामीले पनि हेर्छौँ होइन।
म आज एउटा सेक्रेट भन्छु क्या, म हुन त म 28-29 वर्ष भयो फिटनेस लाइनमा होइन, तर जब हजुरलाई देख्थेँ नि, मेरो चाहिँ एउटा एकदमै राम्रो मोटिभेटर, इन्सपिरेसन हजुर पनि हो। केही कुराहरू छ म अझ पछि गर्छु होइन, हजुरलाई देखेर चाहिँ मैले अझ अहिले जे काम गरिरहेको छु नि त्यसमा म चाहिँ अझ अगाडि बढेको छु।
Thank you Prakashji. म प्रकाशजीलाई हेरेर इन्सपायर हुन्छु, प्रकाशजी मलाई हेरेर हो यही हो फिटनेस कम्युनिटी। सो तपाईँले हामीले सधैँभरि माया गर्ने इन्डस्ट्री भनेको फिटनेस इन्डस्ट्री हो। तपाईँको स्वास्थ्यको लागि, मेरो स्वास्थ्यको लागि, हाम्रो स्वास्थ्यको लागि हामी सदैव will be together.
Thank you.
Thank you दाई।
Anil Lal Shrestha, तपाईँलाई पनि यो के 17औं Dharmashri, congratulation, token of love, you deserve it man.
Thank you, token of love, thank you very much.
Anil दाई हुनुहुन्छ, लिजेन्ड एथलिट्स, धर्मश्रीको ओभरअल टाइटल हो यो।
टाइटल अब अर्को वर्ष हुन्छ होला।
यहाँ एकदमै आदरणीय व्यक्ति सुरेश दाई, एकचोटि तपाईँ यहीँ राख्नुपर्ने भयो मैले। यो ब्याक स्टेज हो र यहाँ हामी, यो ब्याक स्टेज हो र यहाँ हामी उहाँहरूसँग भेट गर्छौँ, उहाँहरूसँग रमाइलो कुरा गर्छौँ।
होइन।
कास्ट यो के छ हाम्रो यो मलाई यो काठमाडौँ बडी बिल्डिङ एसोसिएसनको फेडरेसनको अध्यक्ष सुरेश सुवेदी दाई हुनुहुन्छ।
काठमाडौँ बडी बिल्डिङ म अध्यक्ष।
नेपाली बडी बिल्डिङ कम्युनिटीलाई, फिटनेस कम्युनिटीलाई, स्पोर्ट्स कम्युनिटीलाई सधैँ नजिकबाट माया गर्नुहुन्छ र ठुलै घोषणा गर्न लाग्नु भएको छ दाईले। दाई, मिस्टर काठमाडौँ अब कहिले हुन्छ? 6
हामी 2083 साल भाद्रमा, अब 1.5 वर्ष बाँकी छ।
भाद्रमा।
अहिले नै तपाईँको पहिला पनि मैले 1.5 वर्ष अगाडि नै अनाउन्स गरेको थिएँ तपाईँकै च्यानल मार्फत, हाम्रो एसियन गेममा 1.5 वर्ष बाँकी छ तयारी हुनु भनेर। अहिले पनि फेरि अफिसियल अनाउन्समेन्ट गरेँ, भाद्रको लास्ट शुक्रबार शनिबार, अब 1-2 दिन अलिकति तलमाथि होला, त्यसमा केही छैन, तर भाद्रमा नै हुन्छ नै 2083 सालको।
Very good news for you all athletes, be ready for the 6 Mister Kathmandu. Thank you दाई, यति फास्ट एनाउन्समेन्ट भएको छ। अनि तपाईँ एथलिटलाई दाई जाँदा जाँदा एउटा क्वेसन सोध्छु है।
प्लिज।
17औं धर्मश्रीको लाइनअप एथलिट त हेर्नुभयो, हामी नेसन वाइड नै गर्छौँ काठमाडौँ, मिस्टर काठमाडौँ पनि।
हजुर हजुर, नेसन वाइडै गर्छ।
कस्तो छ एक्सपेक्टेसन एथलिटको, योभन्दा खतरा गर्ने कि के छ?
अब धर्मश्रीभन्दा खतरा गर्छौँ भनेर चाहिँ भन्दैनौँ र भन्न पनि चाहँदैनौँ, उहाँहरूलाई पछ्याउँछौँ। किनभने हामी यो काठमाडौँमा लागेदेखि हामीले धर्मश्रीलाई अथवा मिस्टर हिमालयलाई अथवा योभन्दा अगाडि भएका बडी बिल्डिङका गेमहरूलाई पछ्याएर अगाडि बढ्या भएर हामीहरू उहाँहरूभन्दा अगाडि बढ्न चाहँदै चाहँदैनौँ। जहिले पनि अहिले देखिरहनु भएको छ, हामी पुसअप गरिरहेछौँ, पुस गरिरहेछौँ ब्याकबाट, त्यसै गरी उहाँहरूलाई अगाडि हामी पछि पछि दौडिरहन्छौँ। र एथलिटको मामलामा चाहिँ हामीले लास्ट टाइम 208 जना हुनुहुन्थ्यो भने अब आउने यो 6th mister काठमाडौँमा चाहिँ नि लगभग 300 जना उतार्ने भन्ने टार्गेट छ।
Oh my God, oh my God. You dear athletes, this is very good news for you all fitness community athletes like. Thank you, Suresh Dai.
Thank you, thank you.
Thank you, thank you, Prakashji. हामी ब्याक स्टेजमा छौँ अनि अनिल लाल श्रेष्ठ मेरो दाजु, लिजेन्ड दाजु छ। हामी एथलिट भेट्न जाँदैछौँ। Tag number 182, Upesh Sapkota. Hello भाइ,
हेलो दाइ।
यो कम्युनिटीले तिम्रो सबैभन्दा मन पराएको पार्ट भनिदिउँ, के होला भन त?
हजुर दाइ, लेग्स होला दाइ।
लेग्स। खतरा चाहिँ खतरै भाइ। यहाँ हो त, यहाँ हो, यहाँ बस। ओके,
ल दाइ खत्रै हो गाइस, ल लेग
खत्रै हो होइन, म तिमीलाई सोध्छु। Upesh Sapkota, Nepal Tribhuvan army club before, अहिले
हजुर, अहिले चाहिँ you're fitness.
यो फिटनेस। मलाई उसको मन परेको, तपाईँलाई उसको मन परेको के हो?
लेग चाहिँ हो दाइ, खतरा छ,
ओके गाइज, फर you Upesh सापकोटाको खतरा चाहिँ खत्रै थाहै। क्लोज
दामी छ है गाइस, खत्रै छ। फाइबर मसल्स बाहिरै निक्लिसक्यो गाइस, अब त्यहाँ गएर
अलिकति अझै भनौँ त, भनौँ भनौँ भनौँ, के के भएको छ?
फाइबर मसल्स गाइस खत्रै बाहिरै निक्लिसकेको छ होइन। अब स्टेजमा गएर गाइस खत्रै देखाउनु पऱ्यो अनि खत्रै जित्नु पऱ्यो एकदम गाइस। धन्यवाद।
उपेशको टिमलाई पनि हामी wish you all the best, all of you guys. उपेशलाई खत्रै हाइप दिनुपर्छ। Good luck.
Thank you दाइ।
हामी back to back tag number 180सँग जाँदैछौँ। ब्याक ट्याग नम्बर 180ले पम्प अप गर्दै हुन्छ र coach Richard Tamang. My God, yeah, are you ready for this stage?
Obviously, ready, ready.
See you in next stage, man. Tag number 180को best भन्दा बेस्ट पार्ट हामी हेर्ने कोसिस गर्नेछौँ र तपाईँलाई ट्याग नम्बर 180को बेस्ट पार्ट। सी गाइस, यो लास्ट our pump up हुँदैछ। Oh my God. Okay, host नै म रिचर्डलाई गर्न लाउँछु, उहाँको बेस्ट बेस्ट पार्ट देखाउँ ल। Okay, carry on man.
Okay, अरे most muscular. Come on, flex. Yeah, 3 second. 3, 2, 1. Relax. ल, thigh with abdominal.
बोलौँ बोलौँ,
Thigh with abdominal. Come on.
अरू बेला नमानेको नि अहिले फर्काऊँ न।
Flex. Breathe out, breathe out. 3, 2, 1. Relax. Okay, relax. ल, ब्याक हान्ने, ब्याक हान्ने, ब्याक हान्ने। Okay, back double arm bicep. Glute tight गर्नु है। 3, 2, 1, flex. Come on. Come on, come on, come on, come on. Down, squeeze. 3, 2, 1, relax. Okay, ल फ्रन्ट हुनु, फ्रन्ट हुनु। भयो, done. Okay, done.
Okay, thank you coach Richard. हामीले भर्खरै उहाँको अलराउन्ड पोज र कोच रिचर्डलाई मनपर्ने पोजेस पनि हेरिसकेका छौँ। Wish you all the best for the team.
Colour लाग्यो।
मैले कलर त हेर न अलरेडी, म बिग हक दिइहाल्ने मान्छे हो स्टेजमा एथलिटहरूलाई। सो तपाईँले मेरो फिटनेस सब्सक्राइब गर्नुभएको छ?
एकदम सब्सक्राइब गर्छु म, मेरो तपाईँको म सधैँ हेर्ने गर्छु मैले।
सिरियसली?
Seriously, obviously.
मेरो फिटनेसलाई के छ तपाईँको म्यासेज?
उहाँलाई चाहिँ सब्सक्राइब गरिदिनु, अझै लाइभ फ्लोर सब्सक्राइब बढाइदिनु, आज हान्नु पऱ्यो।
आज गोल्ड हान्दैछु होइन?
Okay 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 okay. 181सँग हामी जाँदैछौँ। 181को vibe hype. Hello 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 Atish, म त बबालै सन्चै छु, तिमीलाई कस्तो छ?
सन्चो हुनुहुन्छ दाइ? सब ठिक छ,
तिम्रो दारीलाई समेत डिहाइड्रेट भयो जस्तो छ।
त्यस्तै भइरहेछ दाइ, अवस्था त्यस्तै छ।
Is that okay? Last hour पपअपमा छ आतिश बज्राचार्य। म तिमीलाई खतरा क्वेसन सोध्छु ल, धेरैले तिम्रो मन पराएको र मेरो सिग्नेचर पोज र उहाँहरूलाई बिट गर्ने pose. Carry on. See guys, Atish बज्राचार्यको signature pose. Oh my God, oh my God, what leg. Thank you Atish. म धेरै तिमीलाई टायर्ड बनाउँदिनँ, यो टिमसँगै जोडिन्छु। आराम उहाँ चाहिँ आउनुभयो तपाईँहरू दुईजना यो आतिशको टिम अथवा बडी बिल्डिङको यो 17औं धर्मश्रीको ब्याक स्टेजमा हुनुहुन्छ, कस्तो छ यो इन्भाइरोमेन्ट, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ होइन, अब इन्भाइरोमेन्ट पनि खत्रै हुन्छ जस्तो लागिरहेछ है। म चाहिँ आतिशीको वाइफ होइन, उहाँलाई सपोर्ट गर्न यहाँ मैदानमा आइपुगेको छु।
नमस्ते भाउजू।
नमस्ते।
आतिशको यो प्रिपेरेसन कति समयको हो?
6 छोटो समयको, यति नै चाहिँ म भन्दिनँ, तर छोटो समयको उहाँले धेरै नै मिहिनेत गर्नुभएको छ, केही त हुनुपर्छ भन्ने।
ओके, आतिश सँगसँगै उसको लाइन अप एथलिटलाई शुभकामना दिनुहोस्।
सम्पूर्ण दर्शकहरूलाई हेरेर साथ दिनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई धेरै सपोर्ट गर्नुपर्छ त्यही नै भन्न चाहन्छु। र जति पनि पार्टिसिपेट हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
Thank you भाउजू, thank you. हामी लास्टमा टचअप छौँ र टचअपमा हुनुहुन्छ पछिल्लो समय नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा त्यस्तो एउटा एथलिट हो आसिम बाबु गुरुङ्गे, जुन फर्ममा आसिम बाबु गुरुङ्गेले पम्प अप गर्दै हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ Asim Babu Gurunge.
Bicep.
Hello coach,
Hi sir.
आप क्या बोलना चाहते हैं आसिम बाबु गुरुङ्गे के?
Asim भाई इस आसिम भाई इस बार 5 kg up में आ रहा है, 70 kg में, and coming with the beast, and he is going to boom the stage.
आसिम, हाँ हाँ हाँ, okay. You are doing him for online coaches?
Yeah, I am coach.
You are the coach. How long it take for the time?
It's like only for like a 4 month, 4 months, 3 or 4 months.
4 months.
Yeah.
Okay, म आसिमसँग जान्छु। ट्याग नम्बर 183, त्यहाँबाट मेरो फिटनेसले आसिमलाई खोज्दैछ। Hey man,
Hey man, how are you?
Last आवरमा केही नसोधिकन तिम्रो best pose for your coach.
Hey हो यार।
Oh my God, हाइपमा हुनुहुन्छ Asim Babu Gurunge. Wish you all the best for the stage.
Thank you, thank you so much, thank you so much.
Back स्टेजमा हेभी वेट बडी बिल्डरसँग आइसकेको छु हामी तपाईँसँग र हामी ललित धिमाल, प्रदेश नम्बर 1 नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा ललित धिमाल भनिसकेपछि अलरेडी एउटा ब्रान्ड हो। ललितले आफूलाई अब्बल एथलिट साबित गरिसकेको छ। म त्योभन्दा पनि पहिला कोच लाफा आइडु, जसले प्रदेश नम्बर 1 को खेलाडीहरूलाई, बडी बिल्डर्सहरूलाई, हरेक बडी बिल्डर सँगसँगै पुग्नुहुन्छ लाफा आइडु। हेलो दाजु, नमस्ते।
नमस्कार,
आज 17औं धर्मश्रीको फाइनलमा लाइनअप एथलिट लिएर आउनु भएको छ, कस्तो छ त यो इन्भाइरोमेन्ट? 17औं धर्मश्रीलाई कसरी हेरिराख्नु भएको छ?
म पुरै एक्साइटेड छु है। यो 17औँमा भइरहँदाखेरि यो एउटा महाकुम्भ युद्ध हो है, जहाँ अपेक्षा छ, आशा छ यो पालि पनि हामी प्रदेश नम्बर 1ले नै ट्रफी उचाल्छौँ भन्ने विश्वस्त छु।
प्रदेश नम्बर 1ले अफकोर्स अहिले पछिल्लो समय नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको उद्गम स्थल प्रदेश नम्बर 1, त्यसमा लाफा आइडु सधैँ सँगै हुनुहुन्छ।
हजुर, एकदम
एक दुईजना एथलिटको नाम लिने हो।
लिनै पर्दा, सम्झिनै पर्दा एथलिट्सहरूमा, लेजेन्डहरूमा राम दाहाल, ललित धिमाल, हाम्रो तुल श्रेष्ठ, उमेश राई भइगयो र यस्तै यस्तै अब भनौँ न अवतार श्रेष्ठ उहाँहरू नै हुनुहुन्छ।
यति लिजेन्ड एथलिटहरू, यति स्टार एथलिटको नाम लिइसकेपछि अब हामी जान्छौँ directly with Lalit Dhimal, tag number
210।
210 with Lalit Dhimal. Lalit, केही नसोधी तिम्रो best pose.
हजुर
Oh my God, oh my God, oh my God. Thank you Lalit. See guys, ललितको बारेमा मैले तपाईँलाई त्यति धेरै भन्नु पर्दैन। नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा ललित धिमाल भनेर तपाईँले गुगलमा टच गर्ने बित्तिकै ललित धिमालको आफ्नै ब्रान्ड क्रिएट भइसकेको छ र नेपाल र नेपालीलाई इन्टरनेसनल स्टेजमा धेरैवटा त्यस्तो मोमेन्ट दिइसक्नु भएको एथलिट हो ललित धिमाल। ललित, 17औं धर्मश्रीको लाइनअपमा छौ।
हजुर
धेरैले हिजोको रिजल्ट भनौँ सुटुक्क कानमा, Oh my God, सायद तिमीले सुनिसकेको छौ होला।
भन्दा हुन्छ।
हामी पनि आशा गर्छौँ धेरैले वाउ सिमेट्रिक वाइज जाने हो भने त ललित धिमाल भनेको छ, वाउ मसल वाइज जाने हो भने त उमेश राई भनेको छ, वाउ यी धेरै नामहरू आएको छन्। ललित धिमाल, उमेश राई, ग्रिस महर्जन, आशिष देवा, आसिम बाबु गुरुङ्गे, यी र यस्ता धेरै लाइनअप नामहरूमध्येको एउटा नाम हो ललित धिमाल।
हजुर, धन्यवाद।
के भन्छौ त्यो लाइन अफ एथलिटलाई? च्यालेन्जिङ म्यासेज छ अथवा के छ तिम्रो?
सबैजना अब हामीले दुःख गरेकै छौँ, सबैको आफ्नो वेट क्याटेगोरी छन् होइन। यस्तो वेट क्याटेगोरीमा च्यालेन्जेस प्लेयरहरूसँग पार्टिसिपेट गर्नुको मजा नै बेग्लै हुन्छ।
मजा नै बेग्लै हुन्छ हैन?
हजुर हजुर हजुर,
लड्ना है तो
लड्के देखाओ।
लड्के देखाओ। ओके, हामी यति भनिसकेपछि वान सेकेन्ड, म 2013-14बाट ललितलाई नजिकबाट चिन्छु र 2014तिर होला होइन, हामीले फर्स्ट ओलम्पिया हङकङ 15 2015मा ओलम्पिया एमेचर हङकङमा ललित त्यस्तो एथलिट थियो, धेरैभन्दा धेरै जजेसले पनि उसँग सेल्फी थियो है, त्यति बेला सेल्फीको जमाना, र ललित त्यस्तो एउटा आइडियल एथलिट बनेको थियो, उसँग सेल्फी लिनेको पनि लाइन थियो। ललित त्यो समयलाई सम्झेर अनि आजलाई सम्झेर फेरि एउटा तिम्रो बेस्ट पोस्ट, त्यति बेला यो होइन तिम्रो अर्कै थियो, चेन्ज गरे होला सायद, भ्याकुम वेट थियो। ओके, तिम्रै वान। ललितले 2015लाई सम्झेर आफ्नो बेस्ट पोस्ट तपाईँको लागि, जसले ललितलाई हेर्दै हुनुहुन्छ। Oh my God, Lalit Dhimal, thank you Lalit. म ललितलाई त्यति धेरै दुःख दिन्न, अहिले एनर्जी सेभ गर्नुपर्छ। ललित, यो लाइनअपलाई हेर्छौँ, ललितको टिम हो यो, प्रदेश नम्बर 1 मात्रै नभएर समग्र नेपालीले ललितलाई एकदमै माया गर्नुहुन्छ, एकदमै माया पाएको एथलिट हो ललित।
हजुर, thank you so much.
Wish you all the best. केही भन्छु?
हजुरले दुई शब्द फेरि पनि मेरो फिटनेसको लागि एउटा बोल्नु अवसर दिनुकोमा हजुरको टिम हेडले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै खेलाडीहरूलाई एउटा बोल्ने अवसर दिनुहोला, म त्यही आग्रह गर्न चाहन्छु।
Thank you Lalit. हामी सधैँ तपाईँसँग हुनेछौँ, तपाईँ एथलिटसँग, तपाईँसँग, तपाईँको फिटनेस अनि मेरो फिटनेस यो र यस्तो विषयमा सधैँ चर्चा गर्ने गर्छौँ। आज हामी चर्चा गरिरहेछौँ धर्मश्रीको मात्रै, हामी अडियन्ससँग पनि छौँ जसले ललितलाई नजिकबाट हेर्दै हुनुहुन्छ। हेलो, नमस्ते,
हेलो नमस्कार, म बिन्दुमान सार्की, घर चाहिँ कालीकोट।
कालीकोटबाट हुँदै हुनुहुन्छ।
ललित धिमाल सरको लागि चाहिँ सपोर्टको लागि आइरहेको छु।
मैले अघि नै तपाईँलाई भने ललित धिमाल प्रदेश नम्बर 1 अनि तपाईँ प्रदेश नम्बर 6।
प्रदेश नम्बर 6।
It's mean ललितले प्रदेश नम्बर 1 को मात्रै माया पाएको छैन, ग्यालेक्सी फिटनेसको मात्रै माया पाएको छैन, समग्र नेपालीको मनमा बस्ने सफल एथलिट हो ललित धिमाल। के भन्नुहुन्छ?
नेपालीहरूको लागि एकदम गर्वको महसुस हामीले गरेका छौँ। नेपालीको लागि सान हो, नेपालको सान हो हाम्रो चाहिँ।
नेपालको सानो ललित धिमाल, thank you. यो टिमलाई, ललितलाई हेर्दै गर्दा के लागिरहेछ आज तपाईँलाई?
हजुर, अब मेरो भाइ हो पनि, उमेशको दाजु हो म चाहिँ। र उहाँहरू दुवैजना मेरो आफ्नै प्यारो भाइहरू हो। उहाँहरूको आज यस राम्रो कम्पिटिसन होला जस्तो छ होइन। दुवैजना एकदम निखारै आउनुभएको छ। यस धर्मश्री योचोटि हेर्नु लायक हुन्छ भन्ने आशा गरेको छु। दुवैजनालाई जितको शुभकामना छ।
Thank you दाई। हामीले हाम्रो एथलिटहरूलाई त्यति नै माया गर्छौँ र नजिकबाट सपोर्ट गर्न आएको छौँ। जुन लाइनअप हेर्दै हुनुहुन्छ यो ललितजीको सपोर्टमा ललितजीलाई हाई भाइब दिन आएको लाइनअप हो। Thank you यहाँलाई। र उहाँहरू छ। हेलो, नमस्ते। नमस्ते, हजुरको नाम?
रक्षा धिमाल।
रक्षा धिमाल, सपोर्टर ललित धिमाल।
हजुर।
उहाँको को पर्नुहुन्छ?
वाइफ।
वाइफ पर्नुहुन्छ। भाउजू नमस्ते, मेरो फिटनेस हेर्नु भएको छ?
नमस्ते। हजुर, म हेर्छु, फलो गर्छु।
आज ललितलाई सपोर्ट गर्न ललितको फ्यामिली सँगसँगै टिम। भाउजू, ललितको यो प्रिपेरेसनको समय कतिको थियो?
उहाँको समय कति थियो भन्नु?
सधैँ सधैँ तयारी नै हुन्छ होइन?
हजुर।
कतिको गाह्रो भएको थियो यसपालिको तयारीमा?
गाह्रै हुन्छ, जहिले गाह्रै हुन्छ, गाह्रो त।
गाह्रै हुन्छ।
हजुर।
ललित स्टेज जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ उहाँलाई?
अल the best, जितेर आउनु धर्मश्री।
All the best.
हजुर, त्यही भन्न चाहन्छु।
तपाईँहरूको छोरा छोरी, छोरी लिएर आउनु भएको छ?
छैन।
छैन। के छ छोरीको पापालाई म्यासेज?
छोरीको पापालाई अब all the best.
All the best.
हजुर।
हामी हरेक एङ्गलबाट उहाँहरूलाई कभर गरिरहेको छौँ, तपाईँलाई लिएर आइरहेको छौँ। एथलिट, एथलिटको फ्यामिली, एथलिटको टिम कस्तो अवस्था हुन्छ, एउटा च्याम्पियन बन्नलाई कसको कति हात हुन्छ भन्ने कुरा तपाईँले हेरिराख्नु भएको छ। Thank you भाउजू, wish you all the best. Thank you. श्रीको ब्याक स्टेज सँगसँगै सबैलाई भोक लाग्छ र उहाँहरूले यो फुड स्टलमा सधैँ हरेक इभेन्टमा साथ दिइराख्नुहुन्छ। एकदमै मिठो मिठो मोमो के के छ हामीसँग अपडेट दिनुहोस् न।
उहाँले दिनुहुन्छ। हामीसँग भएको मेनुको अपडेट दिनुहोस्।
हामीसँग बफ मोमो, चिकन मोमो अनि समयबजी सेट भेज र नन भेज, त्यसपछि यमरी खुवा र चाकुको अनि पानी, कोक एक्स्ट्रा। हस्, thank you.
यति धेरै छ अनि कतिको मन पराउनु भएको छ नि हाम्रो खानेकुराहरू?
सबैले एकदमै मन पराउनु भएको छ, सबैजना एकदमै खुसी भएर खाएर जानुभएको छ। Thank you.
पछिल्लो समय यो स्पोर्ट्स इभेन्टहरूमा तपाईँको फुड स्टल सबै ठाउँमा जान्छ, पैसा तिर्नुपर्छ कि यहाँ त्यत्तिकै पाइन्छ यो स्टल?
के छ उहाँ हो कुरा गर्ने?
ओनर
हाम्रो यो नागे दाईको तर्फबाट हामीलाई कम्प्लिमेन्ट्री दिनुभएको छ नागे दाईले सबै चिज।
कम्प्लिमेन्ट्री। ओके, यो डिरेक्टली म्यासेज नागे दाईलाई छ। Thank you तपाईँहरूले यो टिम
Thank you so much Nepal Vyayam Mandir team and the Nage दाई भेरी मच।
यो टिमले यो जुन स्न्याक्सको एउटा फुड कोर्ट पछाडि यो व्यवस्था गरिदिनु भएको छ, यसले पनि धेरै सजिलो भएको छ। अब हामी डिरेक्टली जान्छौँ मोमो विथ योमरी। Thank you. यो योमरी चाख्दैछु है।
सेट तिनवटा होइन?
मजाले
Oh my God, oh my God.
feedback feedback feedback
Feedback त म तपाईँहरूलाई दिइ नै हाल्छु।
happy bites, happy bites Kalanki, happy bites Kalanki.
Thank you, thank you. शत्रु धर्मश्रीलाई नजिकबाट सपोर्ट गर्न बुल्समेन पोखराको अध्यक्ष लुना दाई पनि हामीसँग आइसक्नु भएको छ। दाई नमस्ते।
नमस्ते।
दाई, यो 17औं धर्मश्रीको रोनक अनि तपाईँको पोखराबाट सवार कस्तो भयो दाई यात्रा?
यात्रा त अब सबैलाई थाहा छ, कठिन छ होइन, तर भने नि अब यो गेम चाहिँ मैले पनि वेट गरेको गेम हो होइन, किनकि अब धर्मश्री भनेको चाहिँ अब वान अफ the best होइन खेलाडीहरूको लागि, प्लस अर्गनाइजर होइन, हाम्रो अब लेजेन्ड पनि हो। हामी पनि धर्मश्रीलाई फलो गर्दै आइरहेको हो। केही सिक्नको लागि हामी बुल्सम्यानको तर्फबाट उहाँलाई नै फलो गर्दै आएर होइन यो अवस्थासम्म एउटा बडी बिल्डिङ विकासको लागि होइन धर्मश्रीले जुन गरेको, हाम्रो नेपाल व्यायाम मन्दिरले जुन गरेको योगदान छ त्यो चाहिँ सराहनीय छ
बुल्सम्यान अर्जुन बर्नवाल अहिलेको यो एथलिट कोअर्डिनेटर व्यायाम मन्दिर संयोजक हुनुहुन्छ। लुना दाई, वान्स अ बुल्सम्यान अर्जुनलाई देख्दै गर्दा के लागिरहेछ हजुरलाई आज?
एकदम। म के अरे अर्जुनलाई हामीले देखेपछि होइन one of the best body builder होइन नेपालको लागि, त्यो अब बडी बिल्डिङको एउटा भनौँ न सिद्धिसकेपछि नै अहिले बडी बिल्डिङलाई अब यो अहिलेसम्म चाहिँ कन्टिन्यू खेलाडी उत्पादनको लागि लगाइरहेछ होइन। अर्जुन जस्तो मान्छेहरू अझै चाहिन्छ होइन। अर्गनाइजेसन गर्ने एउटा पार्ट हो, तर खेलाडी निकाल्नु अर्को पाटो हो होइन, त्यो चाहिँ मेन पार्ट हो। अनि अर्को कुरा बडी बिल्डिङमा धेरै समस्याहरू छ, बडी बिल्डिङ र स्पोर्ट्समा धेरै समस्याहरू छ। यसको लागि समाधानको लागि अब चाहिँ मैले देखेको खेलाडीहरू पनि अब नेतृत्व गर्नको लागि होइन, जुन चाहिँ अब पोलिसी मेकिङ ठाउँमा जानुपर्छ होइन। मेरो हरेक ठाउँमा मेरो चाहिँ एउटा चाहिँ विचार चाहिँ त्यो नै छ। अब हामी खेलाडी खालि के मात्रै देखाउने होइन, अब यो अलावा पनि अब यो हामीले कसरी हुन्छ यसलाई चाहिँ कमर्सियल कन्सेप्टमा लानको लागि र भाइहरू जस्तोको लागि यो खेलाडीलाई कसरी सर्भाइभ हुनको लागि होइन, र यो हामी यो सम्पूर्ण खेललाई चाहिँ कमर्सियल कन्सेप्टमा लान लागि र त्यसको लागि फाइनल कन्क्लुजन भनेको चाहिँ हामी अब खेलाडी नै अब हामी चाहिँ पोलिसी मेकिङ ठाउँमा जानुपर्छ हामी अब।
Thank you Luna दाई। लुना दाईको जुन सल्लाह सुझाव छ, उहाँहरूले बुल्समेन पोखरालाई एउटा ब्रान्ड क्रिएट गरिसक्नु भएको छ। बुल्समेन पोखरा भन्ने बित्तिकै सम्पूर्ण नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको एथलिटहरूको मनमा बस्न सफल एउटा इभेन्ट हो। त्यस्तै आज 17औं धर्मश्रीलाई पनि नजिकबाट सपोर्ट गर्न दाइ आउनुभएको छ। दाइलाई हामी स्वागत गर्दै स्टेजतिर लिएर जान्छौँ। Thank you दाइ, यो समय दिएर आउनु भएको छ धर्मश्रीलाई सपोर्ट गर्न।
Thank you, thank you Suresh भाइ।
Thank you दाइ।
Thank you.
Physical fitness काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको 70 केजी तौल समूहको silver medal goes to tag number, silver medal goes to tag number 182 का उपेश सापकोटा, युवा फिटनेस काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको यो 70 केजी तौल समूहको द्वितीय स्थानमा हुनुहुन्छ pro silver medal goes to tag number 1 8 186 का आशिष देवा, नेपाल व्यायाम मन्दिर काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको 70 केजी तौल समूहको समूहगत विजेता हुनुहुन्छ ट्याग नम्बर 183 का असीम बाबु गरुङ्गे। उहाँले मसल्स एन्ड फिटनेस क्लब काठमाडौँबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। अब उहाँले धर्मश्री प्रतियोगिताको लागि ओभरअल च्याम्पियनसिपको लागि पुनः प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
सम्मको प्रतिस्पर्धा अगाडि बढाउँछौँ। अब हामीसँग 80 केजी प्लस 80 केजीको लागि धर्मश्रीको लागि हामी समूहगत विजेता बीच प्रतिस्पर्धा गराउनेछौँ। Bronze medal goes to tag number. Bronze medal goes to tag number 193 का मनोज श्रेष्ठ, नेपाल व्यायाम मन्दिर। भने आजको यस 75 केजी तौल समूहमा द्वितीय स्थानमा हुनुहुन्छ 193 का मनोज श्रेष्ठ, नेपाल व्यायाम मन्दिर। त्यसै गरी आजको यस 75 केजी तौल समूहको द्वितीय स्थानमा हुनुहुन्छ ट्याग नम्बर 200 का मनिष मान लामा, चितवन फिजिकल फिटनेस सेन्टरबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। भने आजको यस 75 केजी तौल समूहको समूहगत विजेता हुनुहुन्छ ट्याग नम्बर 191 का विनोद सुनार, प्लाटिनियम फिटनेस काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। फेरि एकचोटि ट्याग नम्बर 203 का सन्दीप श्रेष्ठ, नेपाल व्यायाम मन्दिरबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। भने आज 80 केजी तौल समूहको समूहगत विजेता हुनुहुन्छ ट्याग नम्बर 210 का ललित धिमाल, ग्यालेक्सी फिटनेस सेन्टर झापाबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। Silver medal goes to tag number 214 Chris Maharjan, Nepal व्यायाम मन्दिर काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। भने आजको प्लस 80 केजी तौल समूहको समूहगत विजेता हुनुहुन्छ 211 का उमेश राई, गोर्खाली फिटनेस सेन्टर।
वुमेन्स बडी बिल्डिङको च्याम्पियन हुनुहुन्छ 282 का तारा खैजू। प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। बडी बिल्डिङका च्याम्पियन तारा खैजूले आज तपाईँहरूले ट्रफी र पुरस्कारहरू बालेन्द्र शाहले चेकहरू चाहिँ
17औं धर्मश्रीको ओभरअल च्याम्पियन लगभग त लाइनअपमा आइसक्नु भएको छ र हामी तपाईँ व्यग्र प्रतीक्षामा हुनुहुन्छ। 17औं धर्मश्रीको ओभरअल च्याम्पियन लाइनअपमा अलरेडी तपाईँ हेर्नुहुन्छ tag number 211, tag number 210, tag number 191, tag number 183, tag number 147, tag number 129 lineup athlete तपाईँले अलरेडी हेरिसक्नु भएको छ।
Kathmandu जिल्लाका अध्यक्ष
हामी 17औं धर्मश्रीको ओभरअल च्याम्पियनको व्यग्र प्रतीक्षामा छौँ।
अब छैटौँबाट सुरु गर्छु।
अब केही सिनको
छैटौँ स्थानमा हुनुहुन्छ
छैटौँ स्थान,
ट्याग नम्बर 129 का सिद्धान्त जसरोटिया।
ट्याग नम्बर 129,
भाग लिनुभएको छ र उहाँले नगद रु 1,30,000 पनि प्राप्त गर्नुभएको छ।
60 केजी वेट समूहको ओभरअल च्याम्पियन विजेताले ओभरअलमा 6th place हासिल गरिसक्नु भएको छ। यो 17औं धर्मश्रीको फाइनल स्टेज हो र यो स्टेज भनेकै 17औं धर्मश्रीको ओभरअल च्याम्पियनको प्रतीक्षामा भइरहेको अवस्था हो।
ओभरअल च्याम्पियनको छैटौँ स्थानमा हुनुहुन्छ ट्याग नम्बर 129 का सिद्धान्त जसरोटिया।
उहाँलाई पनि ट्याग नम्बर 129लाई पनि कङ्ग्रेचुलेसन, तपाईँले 17औं धर्मश्रीमा आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल सँगै ओभरअलमा 6th place हासिल गर्नुभएको छ। बधाई छ उहाँलाई।
हाम्रा जिल्लाको खेलाडी नगद 1,30,000 चेक पनि प्राप्त गर्दै हुनुहुन्छ हाम्रा मेयर बालेन्द्र शाहबाट।
हामी मेयर बालेन्द्र शाहज्यूलाई देखिरहेको छौँ।
र त्यसै गरेर पाँचौँ स्थानमा हुनुहुन्छ, पाँचौँ ट्याग नम्बर 191 का विनोद सुनार।
उहाँ पाँचौँ स्थानमा, पाँचौँ number tag number 191 Vinod Sunar.
नेतृत्व गर्दै हुनुहुन्थ्यो। उहाँले नगद 1,80,000 प्राप्त गर्दै हुनुहुन्छ।
Congratulation Vinod Sunarji. Mayor Balendra शाहज्यूको हातबाट 5th place हासिल गर्नुभएको विनोद सुनारजीलाई
र त्यसै गरेर चौथो स्थानमा हुनुहुन्छ,
मेडल सँगसँगै प्राइज मनी 1,80,000ले सम्मानित भइसकेको छ।
Tag number 183 का असीम बाबु गौले fitness क्लबबाट उहाँले नेतृत्व गर्दै हुनुहुन्थ्यो।
Fourth place tag number 183,
उहाँले पनि नगद रु 2 लाख रुपियाँ प्राप्त गर्नुभएको छ।
tag number 183 Asim Babu Gurung. Congratulation Asim, उहाँले पनि 2 लाख रुपियाँ सेक्योर गरिसक्नु भएको छ। Fourth place
त्यसै गरेर तृतीय स्थानमा हुनुहुन्छ,
tag number
tag number 147 का माधव सुवेदी।
147, tag number 147 third place.
क्लबबाट उहाँले नेतृत्व गर्दै हुनुहुन्थ्यो। उहाँले नगद रु 3 लाख प्राप्त गर्नुभएको छ भने आजको ओभरअल च्याम्पियनसिपको द्वितीय स्थानमा हुनुहुन्छ को होला? गेस गर्नुहोस् अनि जोडले।
तपाईँ फाइनलमा ओभरअल ट्याग नम्बर 211 210लाई ब्याटलमा हेर्नुहोस्। हामी व्यग्र प्रतीक्षा छौँ।
6 लाख प्राप्त गर्दै हुनुहुन्छ।
6 लाख, 6 लाख,
उहाँ हुनुहुन्छ tag number 2, tag number 2 1 210 का ललित धिमाल।
210 ललित धिमालले थर्ड सेकेन्ड पोजिसन सेक्योर गर्नुभएको छ। Umesh Rai champion of the champion, big hug man. 17औं Dharmashri back to back with Umesh Rai. Umesh राईले यो मोमेन्ट
Champion of the champion, Umesh Rai. Umesh राईले एसियन च्याम्पियनसिपमा गरिसक्नु भएको छ, साउथ एसियन च्याम्पियनसिप पनि जितिसक्नु भएको छ, उहाँले मिस्टर नेपाल पनि जितिसक्नु भएको छ। र हाम्रो ओभरअल विजेतालाई फिटनेस चोइसको तर्फबाट चाइना ट्रिपको भाउचर पनि प्राप्त गर्दै हुनुहुन्छ।
धर्मश्रीलाई लिएर तपाईँसँग आइसकेको छौँ र 17औं Dharmashri Umesh Rai, back to back Umesh Rai, many congratulation.
धन्यवाद हजुर, thank you.
Umesh Raiji हुनुहुन्छ 17औं धर्मश्रीको overall winner, trophy with 12 lakh. बधाई छ।
धन्यवाद हजुर, धन्यवाद। यो सबै तपाईँहरूको आशीर्वाद मायाले गर्दा यहाँसम्म आइपुगेछु। अझै अब एउटा जित्ने इच्छा छ, अनि त्यस पछाडि ह्याट्रिक गर्ने।
ह्याट्रिक उमेश राईज्यूले 18औं धर्मश्रीमा पनि फेरि पनि तपाईँ एथलिटलाई यहीँबाट भेट गर्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ। Wish you all the best for next यो hat-trick.
Thank you very much, thank you very much,
Umesh राईजीको hat-trick गर्ने सपना पनि पुरा हुनेछ भन्ने आशा गर्छौँ, हामी विस गर्छौँ। Congratulation, thank you.
thank you very much, thank you.
147 को एथलिट हुनुहुन्छ Madhav Subedi, debut athlete, पहिलोचोटि धर्मश्री।
Madhav Subedi. Yes sir, yes sir,
ओभरअलमा third place secure गर्न सफल हुनुभएको माधव सुवेदीको एकचोटि हामी best of the best pose जसले गर्दा आज बिट गर्नुभएको छ। Oh my God, I am with Madhav Subedi. Oh my God, oh my God. Madhavji, यो धर्मश्रीको इभेन्टमा line of athlete, number of athlete अनि तपाईँको डेब्यू हो स्टेज, नो वर्ड, के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई? ब्याक स्टेजबाट तपाईँको यति ठुलो सपोर्ट थियो, यस्तो धेरै हाइप थियो, सम्भवतः सबैको नाम मनमा 147 बस्न सफल भइसक्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
thank you सर. सबै जति भी अडियन्स छन् तिनलाई धन्यवाद गर्छु, मलाई सपोर्ट गर्नुभयो, यस्तै सपोर्ट गर्नुला। म पछि मतलब समथिङ अहिले सितम्बर अक्टोबरमा सायदसित इन्टरनेसनल गेम हुँदैछ, त्यसमा जान थालेछु, त्यसको तयारी गर्ने हो मैले।
वान्स एगेन तपाईँलाई बिग हगसँगै हामी कङ्ग्रेचुलेसनसँगै तपाईँलाई इन्टरनेसनल स्टेजको शुभकामना दिन्छौँ।
Thank you sir.
म मेरो फिटनेस तपाईँसँग सहकार्य गर्न तयार छ।
हजुर sir, ready sir, always ready sir.
Are you ready? हामीले माधव सुवेदीजीलाई मेरो फिटनेसमा इन्डोर्स गरिसकेको छौँ र उहाँको इन्टरनेसनल स्टेजको लागि I am with you man.
Thank you, thank you sir.